क्या अमर लामा सर जस्तो एउटा प्रखर अधिवक्ता स्वागत अभिवादन गरिदिने सविनय आग्रह गर्छु।
तिम्रो हाम्रो सबैको मेरो तिम्रो।
सरको यहाँ आगमन भइसकेको छ। सबै नाचहरूले उहाँलाई स्वागत अभिवादन गरिदिने सविनय आग्रह गर्दछु। उहाँको
श्री हरि थापा, अमर लामा, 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 हरि थापा, अमर लामा जिन्दाबाद, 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 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद, अमर लामा जिन्दाबाद, श्री हरि थापा जिन्दाबाद, अमर लामा जिन्दाबाद, अमर लामा जिन्दाबाद।
प्रार्थी मान्यवर अमर लामा सरको यहाँ मञ्चस्थ उपस्थिति भइसकेको छ भनेदेखि यहाँ ग्रन्थहरू पाठ गरिनेछ, किनकि या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्ते।
हरि ओम। ओम शुभम भवतु कल्याणम प्रतिगृह्यताम्। अब चेलीबेटीले सगुन खुवाइदिनुहोस्। सगुन तयारी छ। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न दुर्गधातु। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे।
येशू, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हाम्रो पहाडमा शान्तिलाई, तपाईँको स्वर्गीय सुरक्षालाई ल्याइराख्नु भएको छ। हामी मानिसहरू, प्रजाहरू चाहिँ प्रभु सुखमा शान्तिमा हामी जीवन बिताउन सकौँ अनि सबै कुरामा तपाईँको माथिबाटको कृपा अनुग्रह दिनुहोस्। म विशेष प्रार्थना।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. من قبلكم.
नामाङ्कन दर्ता गर्नुभन्दा अगाडि आफ्नो सुमधुर शुभ भाषण गरिदिनु हुन म माननीय हाम्रा प्रार्थी अमर लामा सरलाई अनुरोध गरिरहेको छु। धन्यवाद।
दिन मेरा समर्थनमा आउनुभएका सम्पूर्ण
प्रेम थापाको खरसाङ, पिआर गिरीको खरसाङ, प्रहलाद छेत्रीको खरसाङ, धेरैले नाम बिर्सेको छ, नरनाथ मुखियाजीको खरसाङबाट मैले आज नामाङ्कन पत्र भर्नु पाउँदा म अति सौभाग्यशाली ठान्छु आफूलाई। र अब धेरै बेर भयो, हामीले यो नेसनल हाइवेलाई रोकेर राख्नु उचित हुँदैन। हामी अब मेरो नामाङ्कन पत्र दर्ता गर्नुको निम्ति एसडिओ अफिस जाँदैछु र म तपाईँहरूलाई पूर्ण आशा गर्छु योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवारलाई भारीभन्दा भारी मत दिएर जिताउनु हुनेछ। धन्यवाद।
यो खरसाङबाट 2017मा यात्रा सुरु भएको थियो। त्यो यात्रामा हामीले धेरै सङ्घर्ष गर्यौँ अनि अहिले त्यो यात्रामा धेरै सहयात्री भयो। त्यो यात्रामा हामीले धेरै इलेक्सन लड्यौँ, हार्यौँ, जित्यौँ, तर हाम्रो यात्रा अझै बाँकी नै छ। अनि यो यात्रामा यो इलेक्सन हाम्रो लागि ठुलो चुनौती हो। अनि यस चुनौतीमा हाम्रो यात्रा सफल भएको हुनुपर्छ। म तपाईँहरूलाई यस मञ्चबाट अपिल पनि गर्छु। क्यान्डललाई पनि रेस्पेक्ट गर्छौँ हामी। हामी सबैको चिन्हलाई रेस्पेक्ट गर्छौँ, हामी अरूको चिन्हलाई डिस्क्रेडिट गर्दैनौँ। र अब निप्दै नबुझ्ने लाइटले एक्चुअली निभाऊ। अब हिजोसम्म कतिजनाले अनित थापा क्यान्डल निभ्यो भन्दै थियो, लु अब निभाऊ, अब निभाउँदा कसले निभाउँदो रहेछ लु? त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, एउटा कुरो चाहिँ म जति पनि कार्यकर्तालाई रिक्वेस्ट गर्छु, पहाडमा बीजीपीएम पार्टीले धेरै सङ्घर्ष गरेर शान्ति फर्काएको छ। जति पनि बीजीपीएम पार्टीले इलेक्सन लड्यो, फेस्टिभल जस्तो गाना बजाउँदै गीत बजाउँदै हामी लडेको छौँ। र यो इलेक्सन पनि गाउँघरमा पनि हामी शान्तिमय प्रकारले लड्छौँ। यो एउटा शान्तिको स्लोगन लिएर जानुपर्छ। र आज पनि एकदमै राम्रो राम्रो स्लोगन लिएर हामी खरसाङको परिसरमा भ्रमण गरेर हामी एसडिओ अफिसमा गएर नोमिनेसन फाइल गर्छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले पहाडलाई 25-30 दिन दिनु छ। हेर्नु, पहाडले हामीलाई सबै दिइरहेको छ। अब तपाईँहरूले दिने बेला छ, तपाईँहरूले यो शान्ति र विकासको लागि तपाईँहरूले समय दिने बेला छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नु, तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब तपाईँहरू गाउँघरमा गएर राम्रो विचार र राम्रो प्रचार गर्नुहोस् अनि हाम्रो पहाडलाई हामीले विकसित पहाड बनाऊ भन्दै हामी अब र्यालीमा एकदमै राम्रोसँगले नाच गान गर्दै हामी जान्छौँ। धन्यवाद।
हाम्रो प्रार्थीलाई खदा हाम्रा संस्थापक अध्यक्ष अनित थापाज्यूको बाहुलीबाट भइरहेको छ र राजेश चौहानज्यूकोबाट पनि उहाँलाई अग्रिम शुभकामना व्यक्त गर्दै र अघि जसरी जिम्मा दिएको थियो म अनु प्रधानज्यूलाई अनुरोध गरिरहेको छु, समरदीप लोनलाई उहाँहरूलाई दिएको जिम्मा अनुसार तपाईँहरूले हाम्रा प्रार्थीलाई साथसाथै संस्थापक अध्यक्ष अनित थापाज्यूलाई, रतन कुमार थापाज्यू, राजेश चौहानज्यू र सबै सबै केन्द्रीय नेतृत्वहरूले उहाँलाई अगाडि लगेर
नपाउने भइसकेपछि फेरि उहाँहरूले आज आफ्नो सिम्बल टर्च लाइटको सिम्बलमा फेरि भोट लड्ने उहाँहरूले जानकारी राखिसकेको छ। र यति बेला तपाईँहरूले देख्नुहुँदैछ यो।
अमर लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भागो प्रमोद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा।
अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
बीजेपी पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा।
थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजीपीएम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
আর দুজন ডিসিআরএস ঢুকেছে।
পুরো ডিসিআর। No, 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 no. Please, 1 plus 4. So 1 plus 4 only. 1 plus 1.
कतिजना मिडियालाई मैले चार खेपसम्म भनिसकेँ, त्यो एउटा मेलिसियस नेरेटिभ्स हो कि अमर लामाको चाहिँ के निकालौँ भन्दाखेरि त्यो भेटेछ। मेरो 30 मिनट झन्डै 40 सेकेन्डको एउटा अन्तर्वार्ता छ त्यो 2023को। त्यो दया गरेर उनीहरूले अलिकति दुःख गरेर खोजेर डल्लै अन्तर्वार्ता पढ्यो भने, सुन्यो भने उहाँहरूले बुझ्नुहुन्छ। तर यहाँ कतिजना यस्तो पनि छ कि मैले भन्दै भनिनँ भनेर उनीहरूले पायो भने पनि मलाई भोट दिँदैन भाइ, अनि उनीहरूको पछाडि लाग्नु चाहिँ समयको बर्बादी हो।
भनेपछि जितप्रति मतलब आश्वस्त हुनुहुन्छ जितप्रति?
अहिले कतिजना अब समर्थकहरू आए, त्यो हेर्दाखेरि चाहिँ त्यतिको सङ्ख्या भएको यो त हाम्रो माने समर्थक होइन, पार्टीको हाम्रो जति पनि तल्लो लेभलसम्मको सदस्य सदस्यहरू आएको हुन्। तपाईँले त्यसमा मल्टिप्लाई गर्नुहोस्, हामी त्यसै जित्छौँ। ये भीड़ इंगित करता है कि अमर लामा का विजय निश्चित है। वो परिवर्तन होगा, लेकिन परिवर्तन भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा के पक्ष में होगा। कल से फिर हम लोग जाएंगे, हमारा तो छोटा छोटा मतलब सभा हो जाएगा, micro micro meetings, micro activities होगा कल से। ये आजकल ना ईसीआई हर दिन नियम बदलते हैं वो लोग, तो इसीलिए इसमें विवाद हो गया थोड़ा सा, तो हम लोगों ने इसको चांस नहीं लिया। तो आज हमारा 3 ठो सिंबल हम लोग ने प्रिफर किया है।
तो 27 को वो भी फाइनल हो जाएगा।
अमर जी, जैसे होगा
बहुत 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 इफेक्ट हुआ है। कल का न्यूज़पेपर में हमने देखा है कि सारा बंगाल में महिला वोटर्स को बहुत कम किया है। देखिए, ये जो स्पेशल इंटेंसिव रिवीजन है, इन्होंने बहुत का वोट काटा है, लेकिन उसमें भी फीमेल का वोट ज़्यादा काटा है। ये तो आप लोग लगाइए हिसाब, क्यों इन लोगों का प्रयास था कि वोट में बहुत से आदमियों को डिलीट करके बंगाल में चुनाव जीतने के लिए वो कामयाब नहीं होगा।
अच्छा सर, तपाईँको नोमिनेसन सक्सेस भयो?
हाँ?
कहाँ जान्छ?
पार्टी अफिस एकछिन बस्नु।
आम्बो, यहाँ मलाई टक्कै कति 14 मिनट।
अलिकति उता उता साइड गरिदिनु।